नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। चालु आर्थिक वर्षमा 3 जना अर्थमन्त्रीले चलाएको बजेटले पनि टार्न सकेन असारे खर्चको कुशंका। नीतिगत तथा व्यवहारिक पहलका बावजुद दोहोरियो पुरानै नियति।
नेपालमा डाटा सेन्टर उद्योग प्रारम्भिक तर उत्साहजनक चरणमा। पर्यावरण मैत्री र सस्तो ऊर्जाले बहुराष्ट्रिय कम्पनीहरूका लागि डाटा सेन्टर स्थापना नेपाल आकर्षक गन्तव्य हुन सक्ने।
राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2083 बहुमतले पारित। कर कटाउन माग गर्ने सांसदहरूले त्यसको विकल्प पनि दिनुपर्ने अर्थमन्त्री डाक्टर वाग्लेको टिप्पणी।
स्पष्ट प्राथमिकता बिनाको संविधान संशोधनले अस्थिरता र ध्रुवीकरण निम्त्याउने कांग्रेसको निष्कर्ष। सभापति थापा भन्छन्, लोकतन्त्र परिणाममुखी बनाउन सहयोग हुन्छ।
अदालतका फैसलाहरू कार्यान्वयनको अवस्था दयनीय। फैसला अनुसार झण्डै 1,21,000 वर्षभन्दा बढी कैद र 34 अर्ब जरिवाना असुल हुन बाँकी रहेको तथ्याङ्क।
अस्ट्रेलिया र भारत बीच आणविक ऊर्जामा सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर। अस्ट्रेलियाले भारतलाई आणविक ऊर्जा उत्पादनका लागि युरेनियम निर्यात गर्ने।
र देशले गर्व गर्ने क्रिकेट खेल्ने नेपाली 19 वर्ष मुनिको महिला क्रिकेट टोलीकी कप्तान सोनी पाखरिनको विश्वास। मलेसियामा हुने एसिसी महिला प्रिमियर कपमा प्रमाणित गर्न दृढ।
माउन्टेन समाचार अब विस्तारमा। तीनजना अर्थमन्त्रीले हाकेका चालु आर्थिक वर्षको बजेटको समय सकिन लागेको छ। तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक गरेको बजेट भदौपछि अर्थविद रामेश्वर खनालले कार्यान्वयन गरे। चैतदेखि भने अर्थविद डाक्टर स्वर्णिम वाग्लेले कार्यान्वयन गरिरहेका छन्। तर असारे बजेट खर्च प्रविधि यसपटक पनि दोहोरिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको बजेट निकासा बन्द हुँदा असारे बजेट खर्च प्रवृत्ति यसपटक पनि दोहोरिएको स्पष्ट भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार जेठ मसान्तसम्म 13 खर्ब 46 अर्ब रहेको बजेट खर्च असार लागे यता 15 खर्ब 14 अर्ब नागिसकेको छ। अर्थात् असार सुरु भएपछि नै 1 खर्ब 68 अर्ब 22 करोड खर्च भइसकेको छ। यसपालिको बजेटमा दुई विज्ञ अर्थमन्त्रीले असारे बजेट खर्च प्रवृत्ति हटाउन नीतिगत तथा व्यवहारिक पहल समेत गरे, तर असारे खर्च पुनः स्थापित भएको छ। महालेखाका अनुसार असारको 22 र 23 गते दुई दिनमै सरकारले 40 अर्ब 32 करोड भुक्तानी गरिसकेको छ। यसले सरकारको असारे भुक्तानी यस वर्ष पनि विगतमा जस्तै स्थापित गराएको प्रष्ट गर्छ। नेपालमा असारे खर्च र हतार हतारमा गरिने विकासको पुरानै प्रवृत्ति हो। स्रोत उपलब्धता र खर्च गर्न सक्ने क्षमता दृष्टिगत गरी बजेट तर्जुमा यथार्थपरक बनाउन नसक्दा सरकारले समयमै बजेट खर्च गर्न नसकेको हो। यसका लागि आर्थिक वर्षको बीचमा गरिएका सुधारले समेत प्रभावकारी हुन नसकेको छर्लङ्ग भएको छ। सरकारले विकास निर्माणमा अन्तिम महिना हुने भुक्तानीलाई गति दिन र अन्तर मन्त्रालय प्रक्रिया घटाएर बजेट खर्च बढाउन यस वर्ष आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली संशोधन समेत गर्यो। संशोधनले पुँजीगत बजेट रकमान्तरका लागि अर्थ मन्त्रालय धाइरहन नपर्ने र सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतलाई दिने गरी अधिकार प्रत्यायोजन गरेको पनि नीतिगत सहजीकरण प्रभाव तथ्याङ्कले भने देखाउन सकेन। चालु बजेटको अर्धवार्षिक समीक्षामा अर्थ मन्त्रालयले सार्वजनिक खर्च हुन नसक्नुका कारण खोतल्ने प्रयास नगरेको होइन। मन्त्रालयका अनुसार वार्षिक बजेट तर्जुमा गर्दा पूर्व तयारी सम्पन्न भएका आयोजनामा न्यून बजेट विनियोजन गरी नयाँ आयोजनालाई प्राथमिकता दिने प्रवृत्ति छ। यसले वर्षान्तमा आफूखुसी रकमान्तरको जोखिम निम्त्याउँछ। चालु आर्थिक वर्षले भदौ आन्दोलन, अन्तरिम सरकार, निर्वाचन र बहुमतको सरकार बेहोरेकोले पनि असारे बजेटले निरन्तरता पाएको हुन सक्छ। यसले बजेट निर्माण र भुक्तानीका कतिपय प्रक्रिया पछाडि धकेलेको छ। विस्तृत आयोजना प्रतिवेदन, आयोजना निर्माण मोडालिटी, कुल लागत र आयोजनाका आर्थिक, सामाजिक, वित्तीय तथा प्राविधिक वस्तुगत विश्लेषण एवं मूल्याङ्कन गरी बजेट प्रस्ताव गर्न नसक्दा बजेट कार्यान्वयन कार्ययोजना पालना हुन नसकेको अर्थ मन्त्रालयको विश्लेषण छ। चालु बजेटमा 16 जेठदेखि नै आयोजना कार्यान्वयन गर्न सक्ने प्रावधान राखियो, तर कार्यान्वयन भने गरिएन।
नयाँ आयोजना तथा कार्यक्रमका लागि अबन्डामा राखेको रकम समयमा बाँडफाँड हुन नसक्दा समेत आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुने गरेको अर्थ मन्त्रालयको विश्लेषण छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बारम्बार आगामी वर्ष पुँजीगत खर्च लक्ष्य अनुसार हुने, पुस मसान्तमा बजेट आकार संशोधन गर्नु नपर्ने र सार्वजनिक खर्चका बेतिथि हटाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका लागि बजेटमा सुधारका केही सूत्र प्रस्तुत गरेका छन्। त्यसले कति काम गर्छ समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सूचना प्रविधिको विकाससँगै विश्व पूर्ण रूपमा डाटामा निर्भर छ। इन्टरनेट, मोबाइल बैंकिङ, सरकारी अनलाइन सेवा र सामाजिक सञ्जालको बढ्दो प्रयोगले नेपालमा पनि डाटाको उत्पादन र खपात तीव्र रूपमा बढिरहेको छ। डिजिटल क्रान्तिलाई सुरक्षित र व्यवस्थित राख्न डाटा सेन्टरको भूमिका अपरिहार्य बनिरहेको छ। नेपालका लागि डाटा सेन्टर केवल पूर्वाधार मात्र नभई डिजिटल अर्थतन्त्र निर्माणको बलियो मेरुदण्ड बन्नेछ। एक रिपोर्ट।
नेपालमा डाटा सेन्टर उद्योग अहिले प्रारम्भिक तर निकै उत्साहजनक चरणमा छ। विगतमा सरकारी र निजी संस्थाहरू आफ्ना डाटा विदेशका महँगा क्लाउड सर्भरहरूमा भण्डारण गर्न बाध्य थिए, तर अहिले नेपालभित्रै अत्याधुनिक पूर्वाधारहरू निर्माण हुन थालेका छन्। सरकारले सिंहदरबारमा एकीकृत डाटा केन्द्र सञ्चालन गरिरहेको छ भने नेपाल विद्युत प्राधिकरणले स्युचाचारमा अन्तर्राष्ट्रिय मापदण्डको अत्याधुनिक टियर 3 डाटा सेन्टर सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रमा पनि एनसेल, वर्ल्डलिङ्क र विभिन्न ब्याङ्कहरूले आफ्नै डाटा सेन्टरमा ठूलो लगानी गरेका छन्। पछिल्लो समय त वीरगञ्ज र काठमाडौँमा खरबौँको लागतमा टियर 4 मापदण्डका हाइपर स्केल डाटा सेन्टर निर्माण गर्ने योजनाहरू अघि बढेका छन्। भौगोलिक र प्राकृतिक दृष्टिकोणले नेपाल दक्षिण एसियाकै उत्कृष्ट डाटा सेन्टर हब बन्न सक्ने प्रचुर सम्भावना छ। डाटा सेन्टर 24 घण्टा चलिरहने हुनाले यसका सर्भरहरू अत्यधिक तात्छन्। तिनलाई चिसो बनाइराख्न ठूलो मात्रामा ऊर्जा खर्च हुन्छ। नेपालका पहाडी र हिमाली क्षेत्रको जलवायु प्राकृतिक रूपमै चिसो भएकाले यहाँ सर्भर चिसो पार्न लाग्ने ऊर्जा र खर्च निकै कम हुन्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नेपालको जलविद्युत हो। नेपालमा अहिले प्रचुर मात्रामा सस्तो र हरित विद्युत उपलब्ध छ। पर्यावरण मैत्री र सस्तो ऊर्जाको खोजीमा रहेका बहुराष्ट्रिय प्राविधिक कम्पनीहरूका लागि नेपाल एक आकर्षण गन्तव्य हुन सक्छ। तर यो सम्भावनालाई वास्तविकतामा बदल्न नेपालले केही गम्भीर चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। नेपाल भूपरिवेष्टित देश भएकाले अन्तर्राष्ट्रिय ब्यान्डविथका लागि छिमेकी मुलुक भारत र चीनको जमिनी फाइबर नेटवर्कमा मात्र निर्भर रहनुपर्छ। यो परनिर्भरताले गर्दा इन्टरनेट कनेक्टिभिटी महँगो हुनुको साथै प्राविधिक रूपमा जोखिमपूर्ण पनि छ। अर्कोतर्फ साइबर सुरक्षाको बढ्दो खतरा र डाटा सेन्टर सञ्चालन गर्ने उच्च दक्ष प्राविधिक जनशक्तिको अभाव नेपालका लागि ठूलो चुनौती हो। नेपाललाई डिजिटल नेपाल बनाउने सपना साकार पार्न स्वदेशमै सुरक्षित र भरपर्दो डाटा सेन्टर हुनु अपरिहार्य छ। सरकारले जारी गरेको डाटा सेन्टर तथा क्लाउड सेवा निर्देशिका सकारात्मक कदम हो। अब सरकारले डाटा सेन्टर उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा मान्यता दिई कर छुट, 24 घण्टा विद्युत र जग्गा प्राप्तिमा थप सहजता प्रदान गर्नुपर्छ। यो गरेमा नेपाल डाटा सुरक्षामा आत्मनिर्भर मात्र हुने छैन, छिमेकी देशहरूको डाटा समेत सुरक्षित भण्डारण गरेर विदेशी मुद्रा आर्जन गर्ने बलियो माध्यम बन्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको संसदीय व्यवस्थामा सभामुख सत्तापक्ष वा प्रतिपक्ष कुनै एकको प्रतिनिधि होइन, सम्पूर्ण सदनको संरक्षक मानिन्छ। संविधान र संसदीय नियमावलीले सभामुखलाई एउटै मूल जिम्मेवारी दिएको छ, दलगत भावनाभन्दा माथि उठेर हरेक सांसदलाई समान अवसर र सम्मान दिनु। आसन ग्रहणसँगै सभामुखले आफ्नो दलीय पहिचान त्यागेको मानिन्छ, तर पछिल्लो घटनाक्रमले यही मूल सिद्धान्तलाई नै कटघरामा उभ्याइदिएको छ। एक रिपोर्ट।
सभामुखले कान सुन्नुहुन्छ कि नै कर्मचारी महोदय? यी दुई अभिव्यक्ति नेपालको संसदमा प्रतिपक्ष र सत्तापक्षका सांसदका हुन्। एउटाको अभिव्यक्तिमा सभामुखको अपमानित र संसदीय रेकर्डबाट हटाउनु, अर्को अभिव्यक्तिमा सभामुख मौन बस्नु। त्योभन्दा बढी संवेदनशील विषय नेपाल भारतको सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीले दिएको आपत्तिजनक अभिव्यक्ति। यी तीन अभिव्यक्तिमा सभामुखको ध्यान कानका विषयमा केन्द्रित भयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले बुधबार संसदमा बोलेको शब्द सभामुखले कान सुन्नुहुन्छ कि नै भन्ने अभिव्यक्ति सभामुखले सच्याउन लगाउनु र संसदको रेकर्डबाट हटाउनु। नेपालको संसदीय व्यवस्थामा सभामुख सत्तापक्ष वा प्रतिपक्ष कुनै एकको प्रतिनिधि होइन, सम्पूर्ण सदनको संरक्षक मानिन्छ। संविधान र संसदीय नियमावली अनुसार सभामुखको मूल जिम्मेवारी बैठक सञ्चालन गर्दा दलगत भावनाभन्दा माथि उठेर सबै सांसदलाई समान अवसर र सम्मान दिनु हो। यही सिद्धान्तका आधारमा नै सभामुखलाई आसन ग्रहणपछि आफ्नो दलीय पहिचानभन्दा माथि रहन अपेक्षा गरिन्छ।
गत जेठ 17 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले रोस्टममै आएर माफी माग्नुपर्ने माग राख्दै संसदमा लगातार अवरोध हुँदै आएको छ। तर सत्तापक्ष र सभामुखले यस अभिव्यक्तिका विषयमा कुनै धारणा राखेनन्। सीमा जस्तो राष्ट्रिय सार्वभौम सत्ता जोडिएको संवेदनशील विषयमा सभामुखले सरकारका तर्फबाट स्पष्ट रुलिङ दिनुपर्नेमा त्यसो नगर्नु उनको भूमिकामाथि नै प्रश्न उठेको छ। सत्तापक्ष र सभामुखले प्रधानमन्त्रीको अभिव्यक्तिका बारेमा कुनै धारणा राखेनन्। मानौ साँच्चै नेपालले भारतको भूमि मिचेकै हो। तर बुधबार बसेको प्रतिनिधि सभा बैठकमा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुखले कान सुन्नुहुन्छ कि नै भनेर प्रश्न सोधेका थिए। उक्त अभिव्यक्ति सभामुखले अपमान गरेको भन्दै राईलाई बोल्न दिएनन्। यदि सभामुख अर्याललाई राईको अभिव्यक्ति अपमान लाग्यो भने सत्ता पक्षका सांसद केपी खनालले सभामुखलाई कर्मचारी महोदय भनेको अभिव्यक्तिमा किन आपत्ति जनाएनन्?
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्न।
राईले बोलेको शब्दमा सभामुखले यति आपत्ति जनाए कि माफी माग्नुपर्ने निर्देशन समेत दिए। सभामुखलाई उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन यति हतार भयो कि मानव सीमा जस्तो संवेदनशील विषयभन्दा ठूलो हो। सभामुखको जिम्मेवारी सत्तापक्षको मौन अवस्थाको अहिले राप्रपा सांसद खुसबु ओलीले कटाक्ष गरेकी छन्।
सत्तापक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु कि प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनु भयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि एउटा राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने?
वर्तमान सरकार बनेपछि अहिले संसदमा नयाँ नयाँ नाटक देखिन थालेका छन्। त्यहाँका गतिविधि नागरिकका आवाज होइनन्, सत्ता र प्रतिपक्ष बीच ग्याङ फाइट जस्ता छन्। विपक्षको तर्क छ मौनता र चयनात्मक व्यवहार दुवैले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउँछ। सभामुखको आसन शक्ति र सत्ताको छायामुनि होइन, सिद्धान्त र निष्पक्षताको जगमा उभिनुपर्छ। तर अहिलेको गतिविधिले प्रश्न उठाएको छ कि नेपालको संसदीय अभ्यास यो सिद्धान्त व्यवहारमा पनि उत्तिकै पालना भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रतिनिधि सभामा जेठ 17 गते भएको घम्साघम्सीबारे जाँचबुझ गर्न गठित समितिले सभामुखलाई विशेषाधिकार तत्काल प्रयोग गर्न सुझाव दिएको छ। समितिले अमर्यादित र उत्तेजित शब्द प्रयोग भएको अवस्थामा नियमावलीको प्रभावकारी कार्यान्वयन गर्दै त्यस्ता अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउनेदेखि बैठकबाट निष्कासन गर्नेसम्मका व्यवस्थालाई सभामुखले गर्नु गराउनु पर्ने आवश्यकता देखिएको सुझाव दिएको हो। समितिले अभिमुखीकरण तथा आचार संहिता सम्बन्धी सचेतना अभिवृद्धि, दयनीय नेतृत्व र प्रमुख सचेतकहरूको भूमिकालाई प्रभावकारी बनाउने, सुरक्षा तथा प्रविधि व्यवस्थापनमा सुधार गर्ने, अन्तर्राष्ट्रिय असल अभ्यासको अनुकरण गर्ने, आचार अनुगमन समितिलाई सक्रिय बनाउन सुझाव दिने समेत बताएको छ। संसद सचिवालयको जनशक्ति तथा प्रविधि सुदृढीकरण गर्ने, राजनीतिक दलहरूको आन्तरिक अनुशासन र उत्तरदायित्व अभिवृद्धि गर्ने, नजिर व्यवस्थापन, सीसीटीभी निगरानी तथा अभिलेख व्यवस्थापनलाई व्यवस्थित बनाउने तथा कार्यव्यवस्था परामर्श समितिको सक्रियता र प्रशासनिक सहजीकरणलाई थप प्रभावकारी बनाउन सुझाव दिएको छ। जेठ 17 गते प्रतिनिधि सभा नियमावली पारित गर्दा सदनमा भएको घम्साघम्सीबारे जाँचबुझ गर्न समिति गठन भएको हो। प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक रहेको समितिमा आन्तरिक स्रोत तथा योजना व्यवस्थापन महाशाखा प्रमुख बबिता मिश्र र प्रतिनिधि व्यवस्थापन महाशाखा प्रमुख गोपाल सिगदेल सदस्य हुनुहुन्थ्यो।
समितिले स्थलगत मुचुल्काको अध्ययन, श्रव्य दृश्य प्रमाण संकलन, प्रत्यक्षदर्शीको बयान तथा सम्बन्धित दस्तावेजको विश्लेषण गरी प्रतिवेदन तयार पारेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2083 बहुमतले पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले विधेयक पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक 2083 पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु पछि छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। अर्थमन्त्री वाग्लेले कर हटाउन माग गर्नेले त्यसको विकल्प पनि दिनुपर्ने टिप्पणी गर्नुभयो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले कर संकलन बिना राज्य सञ्चालन गर्न नसकिने उल्लेख गर्दै कर हटाउनु पर्ने माग गर्नेहरू सांसदहरूलाई कर कहाँ कहाँ लगाउने हो भन्ने सुझाव दिन पनि आग्रह गर्नुभयो। उहाँले सरकारले नागरिकलाई असर पर्ने गरी कहीँ पनि कर नलगाएको पनि दावी गर्नुभयो। सरकारको लक्ष्य प्रतिस्पर्धा बढाउने, लागत घटाउने र भौतिक पूर्वाधार विकासमा सहजीकरण गरेर उपभोक्ताले तिर्नुपर्ने मूल्यलाई घटाउनेमा रहेको उहाँको भनाइ छ। करका विषयमा वैकल्पिक र व्यावहारिक सुझाव आएमा त्यसलाई सम्बोधन गर्न सरकार तयार रहेको उहाँले बताउनुभयो।
अब यस्तो समस्या के छ भने अब कर नै नउठाइकन राज्य चल्दैन, कहीँ त उठाउनु पर्यो। मान्यज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, कहीँ यो कर उठाउन हुँदैन थियो भनिदिनु भयो भने कहाँ उठाउनु पर्ने हो त्यो पनि सुझाइदिनु होला। सुझाव चाहिँ त्यस्तोमा आयो भने राम्रो। त्यसैले अब यो दूरसञ्चार लगायतका विषयमा यो नेकपा एमाले ल्याएको कर हो। मान्यज्यू त्यही दल, गौरवशाली दलकै सदस्य हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। युवराज खतिवड़ाको पालामा टेलिकम सर्भिस चाहिँ फी भनेर लिएर आइएको त्यो वर्षौंदेखिको हो।
उहाँले दूरसञ्चार, शिक्षा, स्वास्थ्य क्षेत्रमा लगाएका कर दुर्गममा सोही क्षेत्रको पूर्वाधार निर्माणको लागि प्रयोग गरिने बताउनुभयो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले प्रष्ट प्राथमिकता र निश्चित समस्याको पहिचान नगरी संविधान संशोधनको प्रक्रिया अघि बढाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा संविधान संशोधनमा नेपाली कांग्रेसले दृष्टिकोणबारे चर्चा गर्दै सभापति थापाले सरकारले गठन गरेको संविधान संशोधन कार्यदलको प्रक्रिया, कार्यविधि र नेतृत्वमाथि प्रश्न उठाउनु भएको हो। उहाँले संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र हजारौं नागरिकको बलिदानबाट प्राप्त उपलब्धिका संवेदनाहरूलाई बिर्सिएर संशोधनको विषयमा प्रवेश गर्न खोजिएको टिप्पणी गर्नुभयो। सभापति थापाले सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा प्रष्ट नभएको समेत उल्लेख गर्नुभयो। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक बहसको विषय बनाउँदा अप्रत्याशित संवैधानिक र कानूनी जटिलता उत्पन्न हुनुका साथै चरम दलीय ध्रुवीकरण निम्तिएको उहाँको तर्क छ।
हाम्रो मुख्य डर र चिन्ता एकदमै स्पष्ट छ। सरकारले प्राथमिकता निर्धारण गरेर कुनै एउटा निश्चित वा प्रष्ट समस्यालाई सुधार्नका लागि संशोधनको प्रस्ताव गरेको हामी पाउँदैनौँ। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो।
सभापति थापाले संविधानका आधारभूत विषय र लोकतान्त्रिक मूल्य मान्यतामा कुनै पनि सम्झौता नगर्ने प्रश्न पार्नुभयो। उहाँले लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता विषयहरू कांग्रेसका लागि अपरिवर्तनीय रहेको बताउनुभयो। सभामुख थापाले लोकतन्त्रलाई परिणाममुखी बनाउन, नागरिकलाई थप अधिकार सम्पन्न तुल्याउन र सुशासन एवं सेवा प्रवाहलाई चुस्त बनाउन संविधानका कतिपय प्रावधान परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो।
खास गरिकन ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा हाम्रा सन्दर्भमा संघीयतासँग जोडिएको छ। यो कुनै प्रशासनिक कुरा मात्र होइन। अहिले हामीले कहिलेकाहीँ गभर्नेन्सको एङ्गलले मात्रै हेर्छौँ, तर जतिखेर नेपालमा संघीयताको बहस भइरहेको थियो त्यो बेलामा गभर्नेन्सको कुरा धेरै महत्त्व भएर आएको होइन। त्यो बेलामा चाहिँ ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भएर आएको, विविधताको व्यवस्थापन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भएर आएको। र प्रदेशको आवश्यकता किन परेको हो भने सेन्टर र लोकल गभर्मेन्टको बिचमा एउटा स्ट्रक्चरल ब्रिज चाहिन्छ, त्यस कारणले गर्दा प्रदेश चाहिन्छ भन्ने कुरा भएको।
संविधानलाई थप समावेशी र नागरिक मैत्री बनाउनका लागि आवश्यक संशोधन प्रक्रियामा कांग्रेसले नै नेतृत्वदायी र अग्रसर भूमिका निर्वाह गर्ने उहाँले प्रश्न पार्नुभयो।
सिभिल अस्पताल नयाँ बानेश्वरमा वर्षौंदेखि देखिँदै आएका व्यवस्थापकीय कमजोरी, आर्थिक अनियमितता, औषधि व्यवस्थापनमा लापरवाहीले सार्वजनिक स्वास्थ्य संस्थाको सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्लो पटक फार्मेसी शाखामा औषधि खरिद अनियमिततामा राज्यलाई झण्डै 3 करोड हानि नोक्सानी पुर्याएको आरोपमा अख्तियारले 8 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै अस्पतालभित्रका पुराना व्यथितिहरू फेरि चर्चामा आएका छन्। एक रिपोर्ट।
निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरमा पछिल्ला केही वर्षदेखि आर्थिक अनुशासन, औषधि व्यवस्थापन, सेवा प्रवाह तथा प्रशासनिक पारदर्शिता सम्बन्धी विभिन्न प्रश्न उठ्दै आएका छन्। सबैभन्दा चर्चित घटना फार्मेसी शाखासँग सम्बन्धित हो, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले औषधि आपूर्ति नगरी बिल भुक्तानी गरेको, म्याद गुज्रिएका औषधिको विवरण लुकाएको तथा आपूर्तिकर्तालाई अनुचित रूपमा धरौटी फिर्ता गराएको आरोपमा फार्मेसी शाखाका 8 जना कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनुसन्धानबाट अस्पताललाई 2,91,34,000 भन्दा बढीको सार्वजनिक सम्पत्तिमा हानि पुगेको निष्कर्ष निकालिएको छ। महालेखा परीक्षकको आर्थिक वर्ष 2077-78 को प्रतिवेदनले पनि अस्पतालको औषधि व्यवस्थापनमा गम्भीर कमजोरी औल्याएको थियो। प्रतिवेदन अनुसार अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 ले अनिवार्य गरेको वार्षिक ट्रायल ब्यालेन्स तयार नगरिएको, औषधिको मौजदात अभिलेख यथार्थसँग नमिलेको तथा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नरहेको उल्लेख छ। यसले औषधि खरिद, भण्डारण र वितरण प्रक्रियामा पारदर्शिता कमजोर रहेको देखाएको थियो। यस्तै अस्पतालमा करोडौं रुपैयाँ बराबरका म्याद गुज्रिएका औषधि स्टोरमा थन्किएको अवस्थामा भेटिनु अर्को गम्भीर व्यथिति हो। सम्झौता अनुसार समयमै फिर्ता गर्नुपर्ने औषधि फिर्ता नगरिँदा राज्यलाई आर्थिक नोक्सानी भएको र त्यसको जिम्मेवारी तोकिएका अधिकारीहरूले वहन नगरेको अनुसन्धानबाट खुलेको छ। उल्टै म्याद गुज्रिएका औषधि छैनन् भन्ने गलत सिफारिसका आधारमा आपूर्तिकर्ता कम्पनीहरूको धरौटी रकम समेत फिर्ता गरिएको पाइएको छ। आर्थिक पक्षमा पनि अस्पतालमाथि पटक पटक प्रश्न उठेका छन्। अस्पताल झण्डै 9 करोड आर्थिक घाटामा रहेको अवस्थामा समेत कर्मचारीलाई 40 लाख प्रोत्साहन भत्ता वितरण गरिएको विषय 2076 सालमा सार्वजनिक भएको थियो। यसले अस्पतालको वित्तीय प्राथमिकता र खर्च व्यवस्थापनमाथि प्रश्न खडा गरेको छ। सेवा प्रवाहतर्फ पनि बिरामीको अत्याधिक चाप, लामो लाइन, पालो व्यवस्थापनमा समस्या, सीमित जनशक्ति तथा भिडभाडका कारण उपचार सेवा प्रभावित हुँदै आएको गुनासो निरन्तर सार्वजनिक भइरहेको छ। अस्पतालको क्षमता विस्तारसँगै व्यवस्थापन सुधार हुन नसक्दा बिरामीले सहज, छिटो र गुणस्तरीय सेवा पाउन कठिनाई भोग्दै आएका छन्। संसदीय समितिहरू र महालेखा परीक्षकका प्रतिवेदनहरूले सार्वजनिक अस्पतालमा सुशासन, पारदर्शिता, खरिद प्रक्रिया, प्रभावकारी आन्तरिक नियन्त्रण र बेरुजो फर्स्यौटका सुधार गर्न पटक पटक सुझाव दिएका छन्। तर ती सुझावहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा उही प्रकृतिका समस्या दोहोरिँदै आएका छन्। अब दोषीमाथि कानुनी कारबाही मात्र पर्याप्त हुँदैन। अस्पतालमा डिजिटल औषधि मौजदात प्रणालीको नियमित स्वतन्त्र अडिट, सार्वजनिक खरिद प्रक्रियाको पारदर्शिता, जिम्मेवार अधिकारीको स्पष्ट जवाबदेहिता, महालेखा परीक्षकका सुझावको अनिवार्य कार्यान्वयन तथा प्रभावकारी आन्तरिक निगरानी संयन्त्र लागू गर्नु आवश्यक छ। अन्यथा यस्ता व्यथितिले सार्वजनिक स्वास्थ्य संस्थानप्रतिको नागरिकको विश्वास थप कमजोर बनाउने र स्वास्थ्य क्षेत्रका सुशासन कायम गर्ने सरकारी प्रतिबद्धता व्यवहारमा रूपान्तरण हुन कठिन हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले फैसला कार्यान्वयनको प्रभावकारिताका लागि सबै सरोकारवाला निकायसँग समन्वय र सहकार्य अनिवार्य रहेको बताउनु भएको छ। बिहिबार सर्वोच्च अदालतमा फैसला कार्यान्वयनसँग सम्बन्धित महत्वपूर्ण कानूनहरूको संगालो 2080 नामक पुस्तक विमोचन कार्यक्रममा प्रमुख रजिस्ट्रार विमल पौडेलले फैसला कार्यान्वयनको प्रभावकारिताका लागि सबै सरोकारवाला निकायबीच समन्वय र सहकार्य अनिवार्य रहेको बताउनु भएको हो। मुख्य रजिस्ट्रार पौडेलले हालको तथ्याङ्क प्रस्तुत गर्दै 1,21,000 वर्षभन्दा बढी कैद र करिब 34 अर्बभन्दा बढी जरिवाना असुल हुन बाँकी रहेको जानकारी दिनुभयो। फैसला कार्यान्वयनको क्षेत्रमा रहेका यी चुनौतीहरूलाई चिर्न विमोचन पुस्तकले महत्वपूर्ण सहयोग पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। उहाँले फैसला कार्यान्वयनले नै राज्यको उपस्थिति र विधिको शासनलाई वैधता प्रदान गर्ने भन्दै यसलाई गम्भीरताका साथ लिनुपर्नेमा जोड दिनुभयो।
बाट हुने के हो, यो नहुँदाखेरि हामीलाई पर्ने चुनौती के हो भन्ने हिसाबले हेरिरहँदाखेरि यो विषय जति सुन्दाखेरि जति सरल लाग्छ, यसको महत्त्व अत्यन्त गम्भीर छ। यसले कानुनको शासनको प्रवर्धन गर्ने, समग्र राज्यको चाहिँ अवस्थितिको, राज्यको उपस्थितिको लागि वैधता प्रदान गर्ने विषय पनि फैसला कार्यान्वयनमा जोडिएको हुनाले हामीले कानुनको शासनको प्रवर्धन गर्ने हिसाबमा पनि अदालतहरूबाट, न्यायपालिकाबाट भएका सम्पूर्ण फैसलाहरूको कार्यान्वयन गर्नुपर्ने कर्तव्य, दायित्व, जिम्मेवारी रहेको कुरा पनि निवेदन गर्दै।
अदालती फैसलाहरूको कार्यान्वयन थप व्यवस्थित बनाउन प्रविधिको प्रयोगमा जोड दिएको उहाँले बताउनुभयो। हाल प्रयोगमा रहेको फैसला कार्यान्वयनको तथ्याङ्क प्रविष्ट गर्ने सफ्टवेयर प्रणालीलाई स्तर उन्नति भइरहेको र कसुरजन्य सम्पत्ति विभागले तयार पारिरहेको सफ्टवेयरसँग समन्वय गरी एकीकृत तथ्याङ्क व्यवस्थापन गर्ने लक्ष्य रहेको पौडेलले जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पूर्ण विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हात हातमा स्मार्टफोन, केही क्लिकमै उपलब्ध हुने ई-बुक, अनलाइन सामग्री र कृत्रिम बुद्धिमत्ता एआईको बढ्दो प्रयोगले अध्ययन गर्ने शैली परिवर्तन भए पनि पुस्तकालयप्रति विद्यार्थीको रुचि घटेको छैन। डिजिटल स्रोत र एआईले सूचना छिटो दिन्छ, तर पुस्तकालयहरूले एकाग्रता, शान्त वातावरण र व्यवस्थित अध्ययन सामग्री उपलब्ध गराउने गर्छन्, जुन घरमा स्मार्टफोनबाट पाउन मुस्किल हुन्छ। विद्यार्थीहरूले पुस्तकालय र डिजिटल माध्यम दुवैको सन्तुलित प्रयोग गरिरहेको पाइन्छ। एक रिपोर्ट।
केही वर्ष अघिसम्म उधारो पुस्तक लिन र पढ्न मात्र पुगिने पुस्तकालयमा अहिले लोकसेवा, बैंकिङ, इन्जिनियरिङ, चिकित्सा तथा विश्वविद्यालय तहका परीक्षाको तयारी गर्ने विद्यार्थीको उपस्थिति उल्लेख्य हुने गरेको छ। धेरै विद्यार्थी पुस्तक पढ्नुका साथै आफ्नै ल्यापटप वा मोबाइल प्रयोग गरेर अध्ययन गर्न पुस्तकालय पुग्ने गरेका छन्। यसले पुस्तकालयको भूमिका पुस्तक भण्डारण गर्ने स्थानबाट अध्ययन र अनुसन्धानका लागि अनुकूल वातावरण उपलब्ध गराउने केन्द्रको रूपमा विस्तार हुँदै गएको स्पष्ट गर्छ। पुस्तकालयमा पुग्ने विद्यार्थीहरू केवल पुस्तक पढ्न वा उधारो लिन मात्र सीमित छैनन्। धेरैले आफ्नै ल्यापटप, ट्याब्लेट वा मोबाइल प्रयोग गरेर अनलाइन अध्ययन सामग्री अध्ययन गर्ने, नोट्स तयार गर्ने, अनुसन्धान गर्ने तथा डिजिटल स्रोतको उपयोग गर्ने गरेका छन्। पुस्तकालयमा उपलब्ध शान्त र व्यवस्थित वातावरण, इन्टरनेट सुविधा, सन्दर्भ सामग्री तथा अध्ययन मैत्री माहौलले विद्यार्थीलाई लामो समयसम्म एकाग्र भएर अध्ययन गर्न सहज बनाएको छ।
म चाहिँ यो मास्टर्स गर्नुभन्दा अगाडिसम्म चाहिँ त्यस्तो लाइब्रेरी आउने खालको पर्सन होइन, रिडिङमा त्यति धेरै इन्ट्रेस्ट भएको पनि पर्सन होइन। तर मास्टर्स हुँदै जाँदाखेरि चाहिँ अब धेरै बेर पढ्नु पऱ्यो घरमा, अनि घरमा भन्दा यहाँ डिस्ट्र्याक्सन चाहिँ अलिक कम भएको भएर म सेकेन्ड सेमबाट चाहिँ रेगुलर जस्तै नै आइरहेको छु। लाइब्रेरीमा त अब धेरै किसिमको पुस्तकहरू छन्। मेनली चाहिँ अब म मास्टर्स लेभलको स्टुडेन्ट भएर अब अरू पुस्तक पढ्नलाई चाहिँ धेरै टाइम हुँदैन, टेक्स्ट बुकहरू नै हेर्छु। अनि कहिलेकाहीँ अब यस्तो ग्यापहरू भएको बेलामा चाहिँ नोभलहरू, सेल्फ हेल्प बुकहरू चाहिँ पढ्न रुचाउँछु।
व्यस्त सहरी जीवन, घरमा अध्ययनका लागि उपयुक्त वातावरणको अभाव र सामाजिक सञ्जाल जस्ता विभिन्न विचलनका कारण पनि धेरै विद्यार्थी पुस्तकालयलाई आफ्नो नियमित अध्ययन केन्द्रका रूपमा रोज्न थालेका छन्। कतिपय पुस्तकालयहरूले व्यक्तिगत अध्ययन कक्ष, समूह छलफल गर्ने स्थान, निशुल्क वाइफाई, डिजिटल पुस्तक तथा ई स्रोतको सुविधा समेत उपलब्ध गराउन थालेका छन्, जसले विद्यार्थीलाई थप आकर्षित गरेको छ।
अब नयाँ विद्यार्थीहरूलाई पुस्तकालयको आकर्षण गर्नको लागि हामीले अब एउटा त विद्यार्थीहरूलाई मेन अहिले चाहिने भनेको स्पेसको कुराहरू हो र हामीसँग जति विद्यार्थीहरू आउनुहुन्छ सकेसम्म स्पेस चाहिँ उपलब्ध गराउने कामहरू गरेका छौँ। विद्यार्थीहरूको सहजताको लागि अघि तपाईँले जोड्नुभयो नि एआईको कुरालाई, हो एआई भन्दा नि हामीले विद्यार्थीहरूलाई ई लाइब्रेरीको एक्सेस गराउनको लागि रिमोटली एक्सेस गर्न सक्ने गरेर घरै बसेर विद्यार्थीहरूले लाइब्रेरीको प्रयोग गर्न सक्ने गरेर त्यो व्यवस्था गरेका छौँ। हामीले रिमोटली एक्सेस गर्नको लागि जति पनि विश्वविद्यालयले सब्सक्राइब गरेको छ या विश्वविद्यालयले विभिन्न संस्थाहरूसँग सहकार्य गरेर वा बजारमा ओपन एक्सेसमा पाउने, फ्रीमा एक्सेस पाउने डाटाबेसहरूलाई चाहिँ इन्टिग्रेटेड सिस्टमबाट भनौँ न एउटै पोर्टलबाट लगइन गरिसकेपछि उहाँहरूले त्यो ई लाइब्रेरीको डकुमेन्टहरू प्रयोग गर्न पाउनुहुन्छ। त्यसले गर्दा नि विद्यार्थीहरू अब लाइब्रेरी नै आइराख्नुभन्दा नि उहाँहरूले घरै बसेर नै आफूले चाहेको वा रिसर्चको लागि आवश्यक पर्ने डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसले गर्दा विद्यार्थीहरूलाई पछिल्लो समय चाहिँ इजी एक्सेस चाहिँ भएको छ लाइब्रेरी चाहिँ।
यसरी पुस्तकालयको भूमिका केवल पुस्तक भण्डारण गर्ने वा उधारो दिने स्थानमा सीमित नरही ज्ञान, अध्ययन, अनुसन्धान, सूचना प्रविधिको प्रयोग तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि आवश्यक शैक्षिक वातावरण उपलब्ध गराउने बहुआयामिक केन्द्रका रूपमा विस्तार हुँदै गएको स्पष्ट हुन्छ। बदलिँदो समयसँगै पुस्तकालयहरू पनि आधुनिक शिक्षण सिकाइ प्रणालीसँग अनुकूल हुँदै विद्यार्थी, अनुसन्धानकर्ता तथा अध्ययनशील समुदायका लागि अझ प्रभावकारी शैक्षिक केन्द्र बन्दै गएका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीको मानवाधिकारको अवस्था अध्ययन गर्न गठित संसदीय उपसमितिको कार्यअवधि 15 दिन थप गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून, न्याय तथा मानवीय अधिकार समितिले निरीक्षण तथा अध्ययनलाई थप वस्तुनिष्ठ बनाउन कार्यअवधि थप गर्ने निर्णय गरेको हो। समितिले जेठ 8 गते विभिन्न कारागार तथा प्रहरी हिरासतको आवश्यकता अनुसार स्थलगत निरीक्षण, अवलोकन, सम्बन्धित पदाधिकारीहरूसँग छलफल तथा विभिन्न सामग्रीहरूको अध्ययन मार्फत थुनुवा एवं कैदीबन्दीहरूको न्यूनतम मानवीय सुविधा, स्वास्थ्य शिक्षा, कानूनी सहायता र मानव अधिकारको अवस्था पहिचान गरी सुझावसहितको प्रतिवेदन पेश गर्न संसदीय उपसमिति गठन गरेको हो।
विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनलाई थप वस्तुनिष्ठ, तथ्यपरक र व्यवहारिक बनाउन थप समय आवश्यक रहेकोले पूर्व निर्धारित अवधि समय समाप्त भएको दिनदेखि 15 दिनको समयावधि थप गर्ने। 2. बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदन ग्रहण गर्ने र उपसमितिको प्रतिवेदन उप समितिको आगामी बैठकहरूमा समेत छलफल गरी समितिका माननीय सदस्यहरूको सुझाव समेत समेटी प्रतिवेदन पारित गर्ने।
बिहिबार नै समितिले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदन बुझेको छ। प्रतिवेदनले नेपालका बाल सुधार गृहहरूमा बालबालिकाको मानव अधिकारको अवस्था निकै दयनीय रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै उपसमितिकी संयोजक निनु कुमारी कर्णले बाल सुधार गृहहरू बालबालिकाको सुरक्षा केन्द्रभन्दा पनि दण्ड दिने स्थान जस्तो अवस्था रहेको समेत बताउनुभयो।
नेपालका बाल सुधार गृहहरूलाई दण्ड दिने स्थानका रूपमा होइन, बालबालिकाको व्यक्तित्व विकास, व्यवहार सुधार, शिक्षा, सिप विकास, मनोसामाजिक पुनर्स्थापना तथा समाजमा सम्मानपूर्वक पुनः एकीकरण गराउने बालमैत्री सुधार केन्द्रका रूपमा विकास गर्नु आवश्यक छ। यसका लागि नीतिगत सुधार, स्पष्ट कानुनी व्यवस्था, पर्याप्त भौतिक पूर्वाधार, दक्ष जनशक्ति, पर्याप्त बजेट, प्रभावकारी अन्तर्निकाय समन्वय तथा बाल अधिकारका आधारित व्यवहारगत परिवर्तनलाई एकीकृत रूपमा कार्यान्वयन गर्नु अत्यावश्यक देखिन्छ।
उपसमितिले बाल सुधार गृहको अवस्थाबारे सरकारको ध्यानाकर्षण गराउनुपर्ने निष्कर्ष निकालेको छ। समितिले प्रतिवेदनमा थप छलफल गरेर संसदमा लैजाने तयारी गरेको समेत बताएको छ।
संसदीय सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। बिहिबार बसेको समितिको बैठकले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा सुनवाई प्रक्रिया अगाडि बढाएको हो। संवैधानिक परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्तमा मान बहादुर कार्की र आयुक्तमा डाक्टर राजीव सुब्बा र गुरूप्रसाद वाग्लेको नाम सिफारिस गरेको छ। प्रस्तावित तीनैजना विरुद्ध समितिले 10 दिनभित्र उजुरी आह्वान गर्ने निर्णय गरेको हो। साउन 4 गतेसम्म उजुरी दिने, साउन 5 गते उजुरी खोल्ने र 2 दिन अध्ययन गरेर 7 गते पहिलो सुनवाई गर्ने तयारी छ।
उजुरको लागि र यो 10 दिन चाहिँ हाम्रो 4 गते पुग्छ। 4 गते पुगिसकेपछि 5 गते चाहिँ हामीले उजुरी खोल्ने, सायद 5 र 6 गते हामीलाई अध्ययन गर्नुपर्छ होला, हैन? 5 र 6 गते पुग्ने दिन 5 र 6 गते हामी अध्ययन गर्छौँ होला। अनि 7 गतेको सुनवाईको विषयमा हामीले कम्तीमा 2 दिनलाई त हामीलाई एलोकेसन गर्नुपर्छ होला भन्ने सुझाव सबैबाट आएको छ।
बैठकमा समिति सदस्यहरूले विस्तृत अध्ययन र परीक्षणपछि मात्रै निर्णय गर्नुपर्ने, गलत व्यक्तिलाई अस्वीकार गर्न सक्ने क्षमता राख्नुपर्ने, नियुक्ति प्रक्रिया अझ पारदर्शी र प्रतिस्पर्धात्मक बनाउनुपर्ने धारणा राखेका छन्।
सुनवाई समिति निकम्मा भएको छैन। यसले तपाईँको गलत मान्छेलाई तपाईँको प्रधान न्यायाधीश जस्तो सिफारिस भएको मान्छेलाई पनि तपाईँको पास गरेको छैन, अर्थात् स्वीकृति गरेको छैन। त्यसैले अहिले हामीले निर्वाचन आयोगको आयुक्त र चाहिँ प्रमुख आयुक्त बनाउँदै गर्दाखेरि पनि राम्रो मान्छे, असल मान्छे, ठिक मान्छे, हुन त सरकारले राम्रै मान्छे भनेर सिफारिस गर्यो होला। सर्वोच्चमा उहाँ चाहिँ गएर मैले जानकारी पाएअनुसार उहाँ अध्ययन गर्न त बाँकी नै छ, अनि सर्वोच्चमा हुनुहुन्थ्यो उहाँ।
हाम्रा छलफलले राम्रो गराउन सक्ने जति ठाउँमा गराउने हो। अब आएकोलाई पठाउनलाई धेरै दुःख त गर्न पर्दैन, यो औपचारिकता मात्रै हो। अब औपचारिकता मात्रै नबनाउने हो, साँच्चै राम्रो बनाउने हो भने धेरै अलि फराकिलो ढङ्गले छलफल गरौँ भन्छु म त। त्यो खालको वातावरण बनाएर योग्यभन्दा योग्य व्यक्ति आओस् भन्ने नै हो, अरू इन्ट्रेस्ट के हो र? तपाईँ हामी जाने होइन केही भयो। त्यो विषयमा अलि खुला छलफल गर्ने वातावरण बनाऊ होइन। आएकालाई पठाउन त धेरै मेहनत गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
संवैधानिक परिषदको सिफारिसलाई समितिले औपचारिक अनुमोदन गर्ने मात्रै काम गर्न नहुने सांसदहरूको भनाइ छ। संसदीय सुनवाई प्रक्रियालाई व्यवस्थित बनाउन केही मापदण्ड बनाइएको छ। उजुरीको छलफलमा उजुरीकर्ताले कानून व्यवसायी लैजान नपाउने आफैले ब्रिफिङ गर्नुपर्नेछ। अशक्त वा अपाङ्गता भएकाले भने एकजना सहयोगी लैजान पाउनेछन्। प्राप्त उजुरी उप छलफल गरेर सुनवाई समितिले प्रस्तावित नाम अनुमोदन गरेपछि नियुक्त हुने संवैधानिक व्यवस्था छ।
नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले महाधिवेशन मार्फत निर्वाचित नेतृत्वको विषयलाई विवाद सिर्जना गर्नुको औचित्य नरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले निर्वाचित नेतृत्वको विषयमा विवाद सिर्जना गर्नुको औचित्य नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीको नेतृत्व 11औं महाधिवेशनबाट स्थापित वैधानिक प्रक्रिया अनुसार नै अघि बढ्ने प्रश्न पार्नुभयो। उहाँले नेतृत्व चयन पार्टीको स्थापित वैधानिक संरचना, विधि र अभ्यास अनुसार हुने भन्दै महाधिवेशनबाट भएका निर्णयलाई व्यक्तिगत चाहना वा असन्तुष्टिका आधारमा मान्दिन भन्न नपाइने तर्क समेत गर्नुभयो। निर्वाचनमा अनपेक्षित नतिजा कसरी आयो भन्ने विषयमा आवश्यक छलफल र समीक्षा गर्न सकिने बर्तौलाको भनाइ छ। नेतृत्वको आलोचना गरेर लोकप्रिय हुने मनसायले पार्टीका केही पदाधिकारीहरू उद्वेलित भइसकेको समेत आरोप लगाउनुभयो।
पार्टीभित्र केही साथीहरूले पनि विभिन्न सामाजिक मिडियाहरू मार्फत, सार्वजनिक सामाजिक सञ्जालहरू मार्फत पनि आफ्ना अभिव्यक्तिहरू, विशेष गरी नेतृत्वको अलि बढी आलोचना गर्दा त्यसले अलि लोकप्रियता प्राप्ति गर्न सकिन्छ कि भन्ने ध्येयबाट पनि साथीहरू उद्वेलित भइरहेको देखिन्छ। त्यसकारण एमालेको एउटा साधारण कार्यकर्ता, शुभेच्छु, समर्थक वा कमिटेड जोसुकैले पनि के बुझ्नुपर्छ भने हामीले हाम्रा वैधानिक संरचनामा गरेका फैसलालाई अस्वीकार गर्न सक्दैनौँ।
पार्टीका सबै तहका नेता कार्यकर्ताले वैधानिक संरचनाबाट भएका निर्माणको सम्मान गर्दै पार्टीलाई मजबुत बनाउने दिशामा अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि एक युवकले आत्मदाहको प्रयास गरेका छन्। आत्मदाहको प्रयास गर्नेमा मुगुको सोरु गाउँपालिका 1 स्थायी घर भएका 25 वर्षीय गणेश नेपाली रहेको प्रहरीले जनाएको छ। उनको बाइकमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले व्हील लक लगाएपछि उनले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको बताइएको छ। उनको अहिले वीर अस्पतालको बर्न कक्षमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार उनको शरीर करिब 85% जलन भएको छ। आत्मदाहको प्रयासपछि उनलाई स्थानीयको सहयोगमा प्रहरीले वीर अस्पतालमा पुर्याएका थिए। उनी कामको सिलसिलामा राहदानी विभाग अगाडि पुगेको बताइएको छ। पीडित 2 वर्षदेखि पठाउ चलाएर परिवारको गुजारा चलाउँदै आएका थिए। उनी श्रीमती र एक छोरी सहित भक्तपुरको कमल विनायकमा बस्ने गरेको खुलेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। माउन्टेन समाचारमा पालो भएको छ आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शेयर बजार बिहिबार 19.67 अङ्कले घटेसँगै नेप्से परिसूचक 2601 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 30 अङ्कले घटेको नेप्सेमा बिहिबार थप 19.67 अङ्कको गिरावट भएको हो।
कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 82 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 61 करोडको भएको छ। दिनभर जसो बजार भने राताम्मे रह्यो। 42 कम्पनीको मूल्य बढ्दा 229 को घटेको छ भने 6 को स्थिर रहेको छ। सबै समूहगत सूचक घटेका छन्। बैंकिङमा 0.50, विकास बैंकमा 1.11, फाइनान्समा 0.62, होटल तथा पर्यटनमा 0.76, जलविद्युतमा 0.70, लगानीमा 0.85, जीवन बीमामा 0.61, उत्पादन तथा प्रशोधनमा 1.19, माइक्रो फाइनान्समा 0.69, निर्जीवन बीमामा 0.66, अन्यमा 0.18 तथा व्यापारमा 2.36% घटेको छ। उपकार लघु वित्तको भने 12.68 तथा स्नो रिभर्सको मूल्य 11.76% बढेको छ। जनउत्थान लघुवित्तको 3.09 तथा त्रिशुली जलविद्युतको 2.77% मूल्य बढेको छ। सालपा विकास बैंकको 8.28, थ्री स्टार हाइड्रोपावरको 7.92, ओम मेगाश्री फर्मा इन्स्टिच्युटको 5.76% मूल्य घटेको छ। बिहिबार धेरै कारोबार भएकोमा डिभेन्चर अगाडि रहे भने त्यस्तै Reliance Spinning Mills, Asian Life Insurance संस्थापक आँखुखोला जलविद्युत, सेन्ट्रल फाइनान्स, वेस्ट फाइनान्स धेरै रकमको कारोबार भएका कम्पनीहरूमा परेका छन्। मौद्रिक नीति सार्वजनिक पछि दोस्रो दिन बजार घटेको हो। संस्थाको सवालमा भने सेयर धितो कर्जा सीमा निर्धारण हुने विषय मौद्रिक नीतिमा उल्लेख गरिएको छ। यसले केही अन्यलता बजारमा बढेको छ भने हाल 180 दिनको औसत मूल्य वा वर्तमान मूल्यमध्ये जुन कम हुन्छ त्यसकै 70% सम्म सेयर कर्जा उपलब्ध हुने बताइएको छ। अर्कोतर्फ असार मसान्तसम्म बैंकको किस्ता बुझाउने समय भएकाले त्यसको असर पनि देखिएको छ। शुक्रबारसम्म सेयर बिक्री गरेको रकम असार मसान्तसम्म खातामा आएर बैंकको सावा तथा ब्याज भुक्तानी गर्न सकिनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलिया र भारतबीच आणविक ऊर्जा क्षेत्रमा सहकार्य विस्तार गर्ने महत्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। अस्ट्रेलियाको भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानिजको उपस्थितिमा बिहिबार मेलबर्नमा सम्झौतामा हस्ताक्षर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्झौता अनुसार अस्ट्रेलियाले भारतलाई आणविक ऊर्जा उत्पादनका निम्ति युरेनियम निर्यात गर्नेछ। साथै दुवै देशले नवीकरणीय ऊर्जा, महत्वपूर्ण खनिज र हरित हाइड्रोजनमा सहकार्य बढाउने सहमति गरेका छन्। भारतले सन् 2047 सम्म 100 गिगावाट आणविक ऊर्जा उत्पादन क्षमता विकास गर्ने लक्ष्य लिएको छ। यही लक्ष्य पूरा गर्न लामो समयदेखि अस्ट्रेलियाको विशाल युरेनियम भण्डारको उपयोग गर्ने भारतको चाहना पूरा भएको हो। अर्कोतर्फ अस्ट्रेलियाले पनि प्रमुख व्यापारिक साझेदार चीनमाथिको निर्भरता घटाउँदै भारतसँग आर्थिक तथा व्यापारिक सम्बन्ध विस्तार गर्ने योजनामा यो सम्झौतालाई महत्वपूर्ण भनिएको छ। सम्झौतापछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले दुई देश बीचको सम्बन्धलाई असल साझेदारी भन्दा पनि गहिरो मित्रताका रूपमा चित्रण गर्नुभयो। अस्ट्रेलिया र भारतबीच सन् 2014 मै नागरिक आणविक सहयोग सम्बन्धी सम्झौता भइसकेको छ, तर हालसम्म युरेनियमको निर्यात सीमित मात्रामा हुँदै आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो साझेदारीले दुवै देशका निम्ति ऐतिहासिक अवसर सिर्जना गरेको प्रतिक्रिया दिनुभएको छ। अस्ट्रेलियाको प्रविधि, पुँजी र प्राकृतिक स्रोतले भारतको स्वच्छ तथा नवीकरणीय ऊर्जाको यात्रालाई तीव्र बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यसबाट उनले कम कार्बन उत्सर्जन हुने एल्युमिनियम उत्पादन परियोजनामा समेत सहकार्यको सम्भावना रहेको बताउनुभयो। यसैबीच अस्ट्रेलियाको सबैभन्दा ठूलो पेन्सन कोषले भारतको राष्ट्रिय लगानी तथा पूर्वाधार कोषमा थप 50 करोड अस्ट्रेलियाली डलर लगानी गर्ने घोषणा गरेको छ। मोदी इन्डोनेसियाको भ्रमण सकेर अस्ट्रेलिया जानुभएको हो। अस्ट्रेलियाको भ्रमण सकाएपछि मोदी न्युजिल्यान्ड जानुहुनेछ।
अब पालो खेल समाचारको। नेपाली 19 वर्ष मुनिको महिला क्रिकेट टोलीकी कप्तान सोनी पाखरिनले मलेसियामा हुने एसिसी महिला प्रिमियर कप देशले गर्व गर्न लायक क्रिकेट खेल्ने विश्वास व्यक्त गरेकी छन्। प्रतियोगिताका लागि गौशालामा बिहिबार भएको विदाई कार्यक्रमको अवसरमा कप्तान सोनीले राम्रो तयारी पाएको उल्लेख गर्दै देशले गर्व गर्ने किसिमको प्रदर्शन गर्ने विश्वास व्यक्त गरेकी हुन्। यही प्रतियोगितामा राम्रो क्रिकेट खेलेर आफूलाई प्रमाणित गर्ने सोनीको विश्वास रहेको छ।
आशा गर्नेछौँ कि हामीले यो टुर्नामेन्टमा आफूले आफूलाई प्रुभ गरेर देखाउनेछौँ र होपफुल्ली यो टुर्नामेन्टमा चाहिँ हामीले राम्रो क्रिकेट खेलेर सबैलाई प्राउड फिल गराउने मौका दिनेछौँ।
नेपाल क्रिकेट संघले सोनीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेको छ। गत 1.5 महिनामा उमेर समूहको सुर्खेत र मध्य प्रदेशका प्रतियोगिता आयोजक हुँदा खेलाडीहरू व्यस्त रहेका थिए। त्यसैले पर्याप्त समय नपाउँदा 10 दिनको तयारीबाट नेपाली युवा टोली प्रिमियर कपमा खेल्दैछन्।
तयारी हामीले अब उपलब्ध स्रोत अनुसार राम्ररी नै गरेका छौँ। हामीहरूले अब यो राम्ररी बुझेका छौँ कि विश्वकपको सन्दर्भमा हाम्रो लागि यो प्रतियोगिता निकै नै महत्त्वपूर्ण रहेको छ। सामान्य रूपले भन्नुपर्दाखेरि अब हामीहरू राम्रो क्रिकेट खेल प्रदर्शन गर्ने हाम्रो पूर्ण प्रयत्न रहनेछ। अझ भन्नुपर्दाखेरि हामीहरूको यो अन्डर 19 समूहले जुन एउटा लिगेसी पहिलाको प्रदर्शनबाट जुन एउटा लिगेसी स्थापित गरेको छ त्यसलाई कायम राख्दै त्यसलाई अझ सुदृढ गराउनु पर्ने चुनौती हामी समक्ष रहेको पनि छ।
नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। प्रतियोगितामा नेपालसहित 13 राष्ट्रले खेल्दैछन्। सहभागी 13 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा हङकङ, कतार र सिंगापुर रहेका छन्। हरेक समूहका शीर्ष दुई टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले कतारसँग खेल्नेछ। दोस्रो खेलमा असार 28 गते सिंगापुरसँग र तेस्रो तथा समूह चरणको अन्तिम खेलमा असार 30 गते हङकङसँग खेल्नेछ। सेमी फाइनलमा पुग्ने टोलीले एसिया कपको यात्रा तय गर्नेछ। सेमी फाइनलका दुई विजेताका बीचमा साउन 2 गते फाइनल खेल हुनेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चालु आर्थिक वर्षमा 3 जना अर्थमन्त्रीले चलाएको बजेटले पनि टार्न सकेन असारे खर्चको कुसंस्कार। नीतिगत तथा व्यावहारिक पहलका बावजुद दोहोरियो पुरानै नियति।
नेपालमा डाटा सेन्टर उद्योग प्रारम्भिक तथा उत्साहजनक चरणमा। पर्यटन मैत्री र सस्तो ऊर्जाले बहुराष्ट्रिय कम्पनीहरूका लागि डाटा सेन्टर स्थापना नेपाल आकर्षक गन्तव्य हुन सक्ने।
राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2083 बहुमतले पारित। कर हटाउन माग गर्ने सांसदहरूले त्यसको विकल्प पनि दिनुपर्ने अर्थमन्त्री डाक्टर वाग्लेको टिप्पणी।
स्पष्ट प्राथमिकता बिनाको संविधान संशोधनले अस्थिरता र ध्रुवीकरण निम्त्याउने कांग्रेसको निष्कर्ष। सभापति थापा भन्छन्, लोकतन्त्र परिणाममुखी बनाउन सहयोग हुन्छ।
अदालतका फैसलाहरू कार्यान्वयनको अवस्था दयनीय। फैसला अनुसार अझै 1,21,000 वर्षभन्दा बढी कैद र 34 अर्ब जरिवाना असुल हुन बाँकी रहेको तथ्याङ्क।
अस्ट्रेलिया र भारतबीच आणविक ऊर्जामा सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर। अस्ट्रेलियाले भारतलाई आणविक ऊर्जा उत्पादनका लागि युरेनियम निर्यात गर्ने।
र देशले गर्व गर्ने क्रिकेट खेल्ने नेपाली 19 वर्ष मुनिको महिला क्रिकेट टोलीकी कप्तान सोनी पाख्रेनको विश्वास, मलेसियामा हुने एसएससी महिला प्रिमियर कपमा प्रमाणित गर्न दृढ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।